एकजना सन्चै हुनुहुन्छ म पनि एकदम सन्चै छु।
रस्ता कम्पनीको
न्यू डे न्यू ब्लग गाइजहरू। अनि अहिले चाहिँ म बिच यो भ्लग चाहिँ मैले बिच बाटोबाट सुरु गर्दैछु गाइजहरू। हामी चाहिँ अब आज चाहिँ कहाँ जान आँटेको भन्दाखेरि गाइजहरू, आज अब तपाईँले हेर्दै गर्नु होला भिडियो। आज हामी कहाँ जान्छौँ गाइजहरू है, देख्न सक्नुहुन्छ। मसँग चाहिँ अहिले को हुनुहुन्छ भने मसँग चाहिँ अहिले हजुरबा हुनुहुन्छ गाइजहरू है। यो दिउँसोको हाम्रो 3 बजिसकेको छ गाइजहरू। ल हामी चाहिँ आज बिहानै निस्किने भनेको थियौँ, यताउता खानासाना खाँदाखेरि अलिक टाइम धेरै भयो, त्यस कारणले गर्दाखेरि चाहिँ हामी त्यतिखेर निस्किन भएनौँ। अनि अहिले चाहिँ अलिक टाइम अलि फ्री फ्री जस्तो भएर चाहिँ अनि हामी चाहिँ अहिले लगभग निस्किसक्यौँ गाइजहरू।
माथिबाट
अनि गाइजहरू हजुरबा चाहिँ, मेरो हजुरबा चाहिँ पछाडि हुनुहुन्छ, टक्कै हिरो भएर हिँड्नुपर्छ ल गाइजहरू। ल गाइजहरू, यहाँ खोलामा चाहिँ दुईजना फुच्चीहरू मस्त नुहाइरहेछ, फुच्चीहरू चाहिँ नुहाइरहेछ यहाँनिर। यो खोला हेर्नु न, फुच्चीहरू नुहाइरहेको त्यहाँ हेर्नु न, यो फुच्चीहरू नुहाइरहेको यार यहाँनिर।
होमस्टे बनाउँदा पनि यहाँ
खोल्सा मस्त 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 छ, यहाँ ट्याक्सीहरू लाइन छ, यो सबै इन्ड्राइभ
अब
इन्ड्राइभ
प्रयोग
यता चाहिँ गाइजहरू पानी पर्न पर्न आँटेको हेर्नु, यहाँ कुहिरो देख्नु भएको नि, कुहिरो मस्त कुहिरो छ वरिपरि छ। फुच्चीहरू मस्त खोला खोल्सामा नुहाइरहेको छ। गाइजहरू हामी चाहिँ लगभग हिँडेको 5 मिनटभन्दा बढी भइसक्यो होइन। अब चाहिँ हामी यहाँबाट देख्न सक्नुहुन्छ। अनि आज चाहिँ हामी भाटभटेनी जाने भनेर चाहिँ हामी दुईजना तयार भएर चाहिँ हामी यहाँ
भन्दैछ बुढो मान्छेलाई काम लगाउन पाप लाग्छ भन्ने रहेछ, पापा लाग्छ।
गोदावरीको पुल कटेर हामी चाहिँ अगाडि बढ्दैछौँ गाइजहरू। पुरै कुहिरो लागेर झपक्कै भएको छ। हामी यही बाटो त गएको नि अस्तिमा, के अरे अजय दाई आउने बेलामा उहाँ हस्पिटल, क्रिस हस्पिटल समीरले यही बाटो त हिँडाएको। यहाँ चाहिँ त्यतिखेर पसलहरू धेरै थिएन, अहिले त पसलहरू धेरै बनाइसकेको छ, घरहरू यति अग्लो अग्लो छ, पसलहरू हार्डवेयर पसलहरू अस्ति नै थिएन, अहिले त घरमाथि घर बनाएको छ, देख्न सक्नुहुन्छ।
त्यति जाँदाखेरि
हजुर पुरै पानी पर्न आँटिरहेछ। क्रिस हस्पिटल जाने बेलामा क्या, क्रिस हस्पिटल, क्रिस हस्पिटल क्या ग्वार्कोको सब ब्युटी पार्लरहरू बनिसकेको छ यहाँनिर, फर्निचरहरू, यहाँनिर किराना पसलहरू, टिकाथली।
सर।
गाई चाहिँ हामी चाहिँ यता चाँगाथलीबाट यता त्यो पुल गरिसकेपछि के हामी टिकाथली आइसक्यौँ। टिकाथली यो खोल्छ खोल्छ सबै फुचिएर नुहाउनु थालेछ है अहिले त।
नगरपालिकाले दिएछ
यसपालि पैसा हालिदियो क्यारे होइन,
त्यो पनि लगाएको छ। त्यो भित्तामा टाँस्नु पऱ्यो, भित्ता त झारेको झारेको छ। ए फर्छ
अब त घर लान आँटेछ नि त, अब त ऊ त घर त लान्छ नि अब मस्त।
यहाँसम्म ल्याउनु पऱ्यो।
लाइट हेर्नु है, लाइट त्यसले लाइट बालिरहेको साइड साइड यता साइडपट्टि बाल्यो भने उता हिँड्छ क्या। ओए कत्रो भुकेको यार घर त, हामीलाई कति टाइम लाग्छ अझै अब। अझै हामीलाई अब यहाँ हेर्न खोल्छ खोल्छ हजुर
मोमो चाउचाउ पनि दुध दही
यो खोल्सामा हेर्नु त, यो खोल्सामा त माछा पाल माछा हजुर उयो घरलाई कति असर गर्छ पानीले होइन?
जनतल जनतालाई पेन्टी गर्नु मात्रै
हँ कुचु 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 गाइजहरू, कुचु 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 कुचु। हामी चाहिँ यहाँ धेरै अगाडि आइसक्यौँ पुल कटेर पनि। आज चाहिँ हाम्रो हिँडाइ मच्किन्छ मजाले।
गाइजहरू म अब अलि अगाडि गएर भेट्छु है तपाईँहरूलाई ल।
तिनकुने नेप्से पनि
हामी कुन यो हामी योबाट जाने हो? अस्ति हामी सबैले यही बाटो लगाएको थियो, कम्ता घुमायो नि
तिनकुनेबाट यति
गाइजहरू। हामी चाहिँ अब यो बाटो दुईवटा बाटो छ, अनि यो बाटो चाहिँ तिनकुने जान्छ, तिनकुने जान्छ यो बाटो चाहिँ।
पहिला पहिला त हामी मैले यता गरेर यता आउँथ्यौँ, म तिनकुने पुगेर अनि तिनकुने पुगेर यो बाटो
यो बाटो चाहिँ हामी चाहिँ अनि यो बाटो जाने हो।
यताबाट
सानो गाउँको हामी सानो गाउँको उसमा जाने टक्क। बाटोहरू लास्ट खराबी छ अरे यहाँ गाइजहरू। हामी चाहिँ यता भित्र छिरिसक्यौँ घरहरू मस्त। अब चाहिँ अब यहाँबाट चाहिँ हामी मेन बाटो निस्किन्छौँ होइन। अनि चाहिँ हामीले उहाँ गएर चाहिँ के के दिन्छौँ हेरिराख्नु होला मेरो ब्लग। त्यस पछाडि त उलाउँदा हुन्थ्यो नि हजुर। के अरे त्यो हो क्या ताती।
ताती लाउँदा ताती झर्दै के फुलले पनि उता पुल्नु बाटो हिँड्नुपर्छ भने
हामी यो बाटो घुमेपछि अझै उता घुम्नुपर्छ नि। समीरले अस्ति समीर सौगात यस आकाश हो अरे। मेरो साथमा चाहिँ हजुरबा हुनुहुन्छ। अझ मेरो हजुर हिरो भएर हिँड्नु भएको छ, हिरो छाता साता बोकेर होइन, तर छाता चाहिँ फेरि बोकिहाल्नु पर्ने तपाईँलाई।
ठिक छाता त बोक्नु पऱ्यो, घाम लाग्यो ओढ्नु पऱ्यो, पानी आयो ओढ्नु पऱ्यो।
धान सब धान रोपी
आजकल त शीतलै भएको कारणले
उड्नु पऱ्यो हजुर, उड्नु पऱ्यो, उड्नु पऱ्यो। यति हिँड्दाखेरि चाहिँ कस्तो भइसक्यो, पसिन पसिन भइसक्यो। यहाँबाट धेरै अलिक धेरै पसलहरू कति बनिसकेको छ हजुर। त्यो बौद्धको पनि ठुलो त ऊ जलाएको रहेछ नि। यसपालि कति ठाउँको जलाइसकेको छ धेरै है।
अहिले त सबैले खरानी ग्याङ हुन थाल्यो। त्यति बेला पहिला सरले भन्दैन थियो, सरकारमा पुगेपछि खरानी ग्याङ
खरानी पछि हामी यो बाटो तिनवटा बाटो छ, हामी यो बाटो जानुपर्ने हुन्छ।
हिजो पानी ट्याङ्कीको छेउबाट ल्याएको थियो क्या, पानी ट्याङ्की चित्त होइन
पानीट्याङ्की यो बाटो पुगिन्छ नि, यता साइडबाट कतापट्टि हो क्या पानीट्याङ्की।
बाटो भने यता पस्नुपर्छ।
अब चाहिँ हामी यो बाटो जानुपर्ने हुन्छ। कालिन्चोक मिट सप। यदि तपाईँहरूलाई मासु चाहियो भने यहाँ आउनु पर्ला, नम्बर पनि छ। घरहरू ठुल्ठुलो बनिसकेको छ यतातिर त। आजकल धेरै चेन्ज भइसकेको छ यो। गाइस चाहिँ म एकैचोटि अब हाइवेमा गएर भेट्छु है त।
मान्छेलाई
गाइस फाइनल्ली हामी चाहिँ लगभग हाइवेमा आइसक्यौँ फाइनल्ली गाइस। अब यहाँबाट चाहिँ हामी मासतिर जानुपर्ने हुन्छ है। टक्क हाइवे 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 यता मासतिर होइन। ए भर्खर त हामी यो कविता स्कुल अगाडि आइपुगेको रहेछौँ त। हामी हाइवेमा आइसकेको छौँ। अहिले तरुम है। Oh my God. उता हाम्रोतिर भन्दा नि यतातिर लास्ट कम कमै हो भनेर त्यो उता भन्दा पनि गाडीहरू त्यति चले जस्तो लाग्दैन यहाँ होइन, त्यति बाक्लो छैन यार यहाँनिर गाडीहरू, ठिक ठिकै छ। उता उसमा त आमाम कस्तो क्या प्याक। फेरि चाहिँ म उताबाट आउँदाखेरि कम त झगडा पऱ्यो हो उतातिर, ला झगडा पऱ्यो नि।
म तिमीसँग साझा गरी कस्तो मेरो गाडीहरू बाटोमा आएर त लास्ट डिस्टर्ब, ब्याकग्राउन्डमा डिस्टर्ब आयो होइन, टक्क हेरौँ त यत्रो गाडीहरू गरेर नि त, त्यही भएर कस्तो ब्याकग्राउन्डमा डिस्टर्ब आइरहेछ। मेरो हजुर चाहिँ ह्यान्डसम हुनुपर्छ। हामी त आइसकेको छौँ त होइन। गाइज फाइनली अब चाहिँ हामी आइपुग्न आँट्यौँ होइन। यहाँबाट थोरै अगाडि हो, ऊ त्यो ठुलो भएको त्यही हो। त्यहाँ चाहिँ अब हामी के के किन्छौँ जे पनि म देखाइ नै हाल्छु होइन। के के लिन्छौँ होला अब आज चाहिँ, के के छ, के के लानुपर्ने छ, त्यही अनुसारले हामी चाहिँ त्यहाँ सामानहरू हेर्छौँ। अनि मन पऱ्यो भने किन्छौँ, मन परेन भने औँठीबाटै पनि किन्नुपर्ने हुन्छ। त्यही आउँदै हुनुहुन्छ। गाइजहरू King burger and curry one side five point. Hello guys, finally हामी चाहिँ भाटभटेनी सुपर स्टोर बालाजी सानो खसी खसी त्यो त ट्रक सामान लिएर आएको नयाँ नयाँहरू।
बाटोको सानो
भाटभटेनी सानो गाउँ,
हिजो यो तलबाट चारमा
भाटभटेनी छिर्यौँ होइन, हेर्न सक्नुहुन्छ भाटभटेनी सानो गाउँ। नयाँ गाडीहरू मस्त पार्किङ भइरहेछ।
गाडी हो
सामान ल्याउनु गएको चाहिँ हामी एक राउन्ड घुम्नुपर्ने हुन्छ। टक्क यहाँबाट सामान के के छ हेरौँ न होइन।
सामान दोकान
भाटभटेनी कफी चाहिँ यो खाले लानुपर्छ अहिले है, यो खाले कफी यो
कति कति हुन्छ
प्याकेट प्याकेट हुन्छ क्या यो, तर 900 पर्छ नि यसलाई। तर दुध हाल्नु पर्दैन यसमा, यसमा दुध हाल्नु नेस्क्याफे भयो।
दुध हाल्नु पर्ने छ होइन।
टक्क पानी हाल्यो। काजुहरू छ, काजु काजु।
सर बस्छ घुम्न चाहिने थोक मात्रै रहेछ।
हामी चाहिँ एक राउन्ड घुम्छौँ अनि घुमेर अनि मेरो ब्याट्री पनि सकिन आँटेछ नि त, एकचोटि सर घुमेर अनि त्यसपछि सामानहरू के के लिन्छौँ त्यो थोरै थोरै गर्छौँ होइन।
घरमा चाहिने चिज मात्रै हो त। हर्लिक्स
गाइजहरू गाइज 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 गाइज
घरि परि परि
मेरो मोबाइल चार्ज सकिन आँटिसक्यो। तेल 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 कटअप कटअप यताबाट यता त्यताबाट नजाउँ, यता सिधै छिरौँ हामी। एक राउन्ड घुमौँ अनि आएर सामान किन्नु भ्याउँदैन नभए त मेरो चार्ज। त्यो म भिडियो स्टप गर्छु गाइजहरू, सबै घुम्न पाएन यार, सब घुम्न पाइँदैन जस्तो छ होइन। चार्ज मेरो 3% भइसक्यो। यो हुन्छ सुन्नु न, यो यिनीहरू
काठैको रहेछ।
यो काठ भयो, अनि त्यो भयो,
त्यो पनि काठकै होइन।
लास्ट महँगो हुन्छ नि भाटभटेनीमा फेरि, एउटैकोमा 4048 सय हुन्छ गाइज। यो चाहिँ म भिडियो अफ गर्छु गाइजहरू ल, यो लगभग चार्ज सकिन आँट्यो। सुलुन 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 वर्ल्ड कप जाउँ हामी माथि पनि जाने हो गाइज। यो भिडियोमा यहाँ गर्छु गाइज, सबैजनालाई बाई बाई छ, अर्को भिडियोमा भेटौँ है त गाइजहरू, बुझ्यो नि? Okay guys.